सेवामा हामी जानेछौँ। अब पास्टरहरूले अलिअलि गाली गर्ने, अलिअलि रिसाउने, अलिअलि झपार्ने हुन्छ होइन। एउटा गोर्खाको पास्टर हुनुहुन्थ्यो हाम्रो मलेसियामा हामीसँगै हुँदाखेरि। त्यो पास्टरले राति सुतेको बेलामा कसैले मोबाइल खेलाएको अलिकति हल्ला गरेको सुने उठेर यति मुख छाड्ने, यति कुट्न खोज्ने कि त्यो पास्टर देखेर डराउँथ्यो। अब विदेशमा त भराभुरी होइन, बुढाबुढी हुँदैन, सबै जवानै जवान हुन्छ। अनि जवानहरूको बिचमा सेवा गर्नु अलिक चुनौती हुन्छ, किन भन्दाखेरि कति जवानहरू म्यासेज गरिरहेको हुन्छ केटाकेटीलाई होइन, कतिजना कस्तो त्यही त हो नि, राति अबेलासम्म के अरे नसुत्दिने, अनि एउटाले सुतेर अलिक डिस्टर्ब गर्ने, अनि त्यो भएपछि उठेर झपार्ने, गाली गर्ने, रिसाउने, अनि ततरमा भन्नुपर्ने अवस्था कतिचोटि यो मानिसहरूको बिचमा, मण्डलीको बिचमा, जवानहरूको बिचमा हुन्छ। अनि कति कुरा करेक्सन होइन, सुधार्ने कुरालाई त्यसलाई हप्कीको रूपमा लिनु हुँदैन। म आफैले पनि मलाई मभन्दा माथिकोले गाली गर्दा सम्झाउँदा मैले त्यसलाई अनर्थ लिनु हुँदैन। मेरो निम्ति चाहिँ उहाँले भन्दै हुनुहुन्छ भनेर चाहिँ त्यसलाई एक्सेप्ट गऱ्यो भने सजिलो हुन्छ। अनि उत्पत्ति प्रस्थान लेवी गन्ती 20 अध्यायको हामी 2 पददेखि 13 पदसम्म हामी हेर्नेछौँ।
यसरी लेखिएको छ, समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोशा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभारा वा दाख वा अनारहरू केही छैनन्, यहाँ पिउने पानी छैन। तब मोशा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लहुरो लिएर तँ र मेरो दाजु हारून गएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर। तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए झैँ मोशा लहुरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लहुरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्कियो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले म माथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मेरीबाका पानी भनिन्छ। यही नै इजरायलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो।
एउटा घटना हामीले देख्यौँ। त्यो घटना चाहिँ के छ भन्दाखेरि चाहिँ मोशा चाहिँ इजरायलीहरूलाई लान के अरे मिश्रबाट इजरायलमा लानको निम्ति मोशा चाहिँ के छ त्यहाँ अगुवाको रूपमा छ। अनि मोशासँगै उसको दाइ को छ? हरुन छ साथमा। र उनीहरूले मानिसहरूलाई लाँदै गर्दाखेरि चाहिँ मरुभूमिको यात्रा थियो। अनि त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ गनगन गरेर झगडा गरेर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कति मान्छे त मरिसकेको पनि रहेछ बाइबलको पद अनुसार पनि होइन, हाम्रो दाजुभाइहरूसँगै हामी पनि मरे भए हुन्थ्यो भनेर उनीहरूले गनगन गरेको छ। हामी यहाँसम्म तिमीहरूले त ल्यायो, अब तिमीहरूले न यता न उता पार्यौ, न हामी पानी पिउनु पाएको छ न खानेकुरा खानु पाएको छ, तिमीहरूले चाहिँ हामीलाई बिचमा मरुभूमिमा मार्न ल्याएर जाऊ, बरु पहिल्यै हामीले मर्न दिए भए पनि हुन्थ्यो भनेर चाहिँ यहाँ गनगन भएको छ कि होइन।
अनि मोशाको पक्षमा उभिएर हेर्ने हो भने चाहिँ मोशा कस्तो व्यक्ति भनेर चाहिँ हामीले कतिजनाले तपाईँहरूले सुन्नुभयो होला, कतिजनाले अध्ययन गर्नुभयो होला। मोशा चाहिँ रानीले हुर्काएको हो। रानी या त इजिप्ट होइन, मिश्र देशको चाहिँ त्यतिखेरको कार्यकालमा सबभन्दा ठुलो पदमा भएको, देशकै सबभन्दा ठुलो पदमा भएको त्यो घरानामा कतिले चाहिँ होइन प्रधानमन्त्री भन्छन्, कतिले राष्ट्रपति, कतिजनाले राजै भनौँ, अथवा जे होस् त्यो ठुलो पदको घरानामा हुर्किएको व्यक्ति हो मोशा, हो कि होइन? अनि मोशा मेरो विचारमा ठुलो घरानामा हुर्किएपछि उसले राजाको छोराछोरी, मतलब प्रधानमन्त्रीको छोराछोरी, ठुलो के अरे पदमा भएको व्यक्तिहरूले पढ्ने स्कुलमा उनी पढे, उनी राम्रो सङ्गतमा हुर्के भन्न खोजे। उनको अगाडि सायद घटी कमी केही थिएन उनी हुर्किँदाखेरि, उनी पढ्दा खेल्दा, हो कि होइन? तर पछि उनले के चाहिँ उनलाई जिम्मा आइपऱ्यो, परमेश्वरले कसरी के गरेर निकाल्नुभयो भन्दाखेरि चाहिँ उनले हिजो पनि हामी म्यासेज सुन्दै थियौँ, उनको बुवा आमाले चाहिँ उनलाई उनको सही मार्गमा परमेश्वरको वचनमा, हिब्रू जाति हुने नि होइन, तर यो के अरे इजिप्टको प्रधानमन्त्री त्यो उनीहरू चाहिँ परमेश्वर विश्वास गर्ने व्यक्ति होइन, तर यिनीहरू चाहिँ हिब्रू परमेश्वरको जाति, परमेश्वरलाई विश्वास गर्ने व्यक्ति भएको हुनाले उनको बुवा आमाले चाहिँ उनलाई सही मार्गमा डोर्याएको कारणले गर्दाखेरि चाहिँ यिनले चाहिँ इजरायलीहरूलाई लिड गर्नको निम्ति उनी अघि सरे। र यो यात्रा गाह्रो थिएन, हो कि के अरे सजिलो थिएन, गाह्रो, निकै गाह्रो थियो। मानिसहरूको बिचमा के अरे लिड गर्नु चाहिँ अति गाह्रो विषय भनेर चाहिँ विभिन्न अध्ययनले बताउँछ। र सबजना यहीँ हुनुहुन्छ। र यो गाह्रो अप्ठ्यारो परिस्थिति मोशालाई छ। मानिसहरूलाई इजरायलमा पुर्याउनु पर्नेछ, दुध र मह बग्ने देश, प्रतिज्ञाको देशमा होइन, परमेश्वरले त्यहाँ लान चाहनु भएको छ भने। अनि मान्छेहरू चाहिँ फेरि अब लाँदैछ गर्दैछ भनेर ढुक्क भएर बसे त हुन्थ्यो नि होइन। तर यहाँ के भएको छ भन्दाखेरि चाहिँ ए हामी त इजरायलमा हुँदै के अरे मिश्रमा हुँदाखेरि नै बरु ठिकै नोकर चाकर गरेर भए पनि अरूको काम गरेर भए पनि हामी मिठो खान पाएको थियौँ होइन, हामीलाई राम्रै भइरहेको थियो। तिमीहरूले चाहिँ प्रतिज्ञाको देशमा लान्छु भनेर हामीलाई यस्तो बनायो भनेर विभिन्न गनगन गरेर यहाँ विभिन्न आरोपहरू यिनले खेप्नु परेको छ। अनि यस्तो कारणले गर्दाखेरि चाहिँ यहाँ यही घटनाबाट हो मोशा पछि प्रतिज्ञाको देशमा जान नपाएको छ। यहाँ के भनेको छ भनेर चाहिँ म यो पदमा पढिदिनेछु। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ भनेर परमेश्वरले कसलाई भन्नुभयो? मोशा र हारूनलाई यहाँ भन्नुभएको छ। तिमीहरूले चाहिँ एउटा विश्वास नगरेको कारणले गर्दाखेरि, तिमीहरूले चाहिँ आज्ञाकारी नभएको कारणले गर्दाखेरि चाहिँ अब तिमीहरूले चाहिँ कसलाई पुर्याउन पाउँदैनौ अरे? प्रतिज्ञाको देशमा पुर्याउन पाउने छैनौ भनेर परमेश्वरले भन्नुभएको छ। अब यहाँ सुन्नुहोस्, यो घटनालाई हेर्दाखेरि चाहिँ कति दुःखको कुरो हो कि होइन? मोशाले त्यत्रो के अरे आफ्नो ऐस आराम भनौँ न होइन, उसले पाउने सुविधाहरू ऐस आरामहरू छोडेर उनीहरूकै निम्ति भनेर आयो। तर पछि उनले सायद त्यति साह्रै त गरेका थिएनन् होला, उनीहरूले राम्रै गर्न खोजे हो, गरिरहेकै हो। तर यहाँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले भने जस्तो चाहिँ कतिचोटि भएन, भने जस्तो भएन। र त्यो कारणले गर्दाखेरि चाहिँ यिनलाई के भयो यहाँ पछि परमेश्वरले, के अरे मोशाले परमेश्वरलाई धेरै बिन्ती गरेको छ। अर्को पद मैले त्यो ठ्याक्कै हिजो बेलुकीसम्म पढेको थिएँ, अघि बिहान खास मैले अर्कै विषय तयारी गर्दै थिएँ, पछि फेरि यो अगुवाई भएर हामी यो म वचन बोल्दैछु। अनि त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ मोशाले यसरी बिन्ती गरेको छ परमेश्वरलाई, परमेश्वर म त्यो जान पाउन प्रतिज्ञाको देशमा, कति राम्रो देश छ, तपाईँले देखाउनु हुने देश होइन, लानुहुने देश, त्यो विषयमा तैँले कुरै नगर भनेर भन्नुभएको छ कि परमेश्वरले, त्यो विषयमा चाहिँ तैँले कुरै नगर, अब भयो चुप लाग, सक्यो। त्यति बिन्ती गर्दाखेरि पनि त्यो परमेश्वरले चाहिँ मोशालाई जान दिनु भएन। तर त्यसपछिको हिसाब किताब के भयो, अब कसरी अगाडि बढ्यो होइन, परमेश्वरले कसरी मोशालाई गर्नुभयो, त्यो उहाँहरूको कुरा हो। त्यो हामीले मोशाले फेल खायो, मोशा प्रतिज्ञाको देशमा पुगेन, त्यो खतम भयो भन्नु मिल्दैन। त्यो उहाँहरूको हिसाब किताब हामीले जान्दैनौँ। परमेश्वरको मूर्ख र हाम्रो बुद्धिमा परमेश्वरको मूर्खले जित्छ अरे। त्यही कारणले परमेश्वरले कसरी गर्नुभयो, के गर्नुभयो भनेर परमेश्वरसँग हामीले घोडा जुधाउनु राम्रो हुँदैन। त्यसै कारणले पनि हामीले मोशाको जीवनमा के देख्छौँ भन्दाखेरि चाहिँ मोशाको चिहान पनि परमेश्वरले मात्रै थाहा छ। परमेश्वरले नै मोशालाई गाड्नुभयो भनेर बाइबलमा हामी पाउँछौँ कि होइन भनेर परमेश्वरसँग के अरे मोशा र परमेश्वरको चाहिँ राम्रो घनिष्ठ सम्बन्ध थियो, राम्रो उहाँहरू चलिरहेको थियो। तर यहाँ मानिसहरूलाई लिड गर्दाखेरिको क्रममा अनि मोशाको जीवनमा चाहिँ यस्तो यहाँ आपत आइपरेको हामी देख्छौँ। मैले यो भन्न खोजेको कुरा के छ भन्दा चाहिँ अब यहाँ मोशाले के मिस्टेक गरे त त्यस्तो जसले गर्दाखेरि परमेश्वर धेरै नै रिसाउनु भयो। हामीले सिक्नुपर्ने कुरा के हो त यहाँबाट भन्दाखेरि चाहिँ बाइबलको पदबाट जाउँ। यहाँ 6 पदमा पढ्न जान्छु। तब मोशा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर, तिनीहरूको आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछन्। यो परमेश्वरले यहाँ भन्नुभएको कुरा के छ भन्दाखेरि चाहिँ तँ र तेरो दाजु गएर समुदायलाई भेला गर र त्यहाँ गएर चाहिँ तैँले के गर भनेको छ? के गर भनेको छ?
चट्टानलाई हुकुम गर।
हुकुम गर। चट्टानलाई गएर के गर? हुकुम गर। हुकुम गर भनेको के हो?
आज्ञा।
आज्ञा गर्नु हो कि होइन? मतलब भन्नु होइन, यसो गर भनेर हुकुम गर्नु भनेको अनमोल त्यो निकाल त आदेश दिनु हो कि होइन?
आदेश दिनु।
हुकुम गर्नु। अब त्यो उसले नाइ भन्दा पनि पाउँदैन, हुँदैन भन्दा पनि पाउँदैन, त्यो गएर गरिहाल्नु पऱ्यो क्या, हो कि होइन? हुकुम गर भनेको हो कि होइन? अझै मैले त गर भने भाइलाई आदर गरेर, तर त्यो यो हुकुम गर्नु भनेको चाहिँ गएर गर, ओए उठ छिटो भन्नु खोजेको, हुकुम गर्नु पऱ्यो होइन? अब त्यहाँ मोशाले तल गएर पढ्दाखेरि हामीले चाहिँ के भनेको छ भनेर चाहिँ हेर्नुहोस् है, परमेश्वरले हुकुम गर भन्नुभएको हो, तर मोशाले के गर्यो भन्दाखेरि चाहिँ अब तल हामी पढौँ। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे र तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूको निम्ति पानी निकालिदिउँ? अनि मोशाले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ समुदायले के भन्दैछ भने चाहिँ के हामी यही चट्टानबाट पानी निकालिदिउँ भनेर भन्दैछ, हो कि होइन? यहाँ अलिकति के देखिन्छ भन्दाखेरि चाहिँ ऊ आफ्नै मोशाले आफ्नै प्रयासबाट आफ्नै बुद्धिले आफैले गर्न खोजेको कुरो अलिकति देखिन्छ, हो कि होइन? यसो हामी विचार गर्दाखेरि चाहिँ अनि 11 पदमा अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो
चट्टान हिर्काए।
लौरोले चट्टान हिर्काए, त्यसपछि पानी निस्क्यो। कतिपल्ट? दुईपल्ट। मैले अनमोललाई अनमोलको त्यो कुर्सी लिएर आऊ भनेर भनेपछि अनमोलले के गर्छ? दौडिँदै गएर कुर्सी ल्याउँछ, हो कि होइन? तर कुर्सी ल्याउने भन्दैमा दुई तिनवटा कुर्सी, तिन चारवटा कुर्सी झ्यापझुप उठाएर रिसले यसो यसो गर्दा आयो भने चाहिँ त्यहाँ के देखिन्छ? अनमोल कुर्सी ल्याऊ भनेर मैले भन्दाखेरि उसले गएर एउटा कुर्सी टक्क टेकेर आउने हो कि होइन? हो नि होइन? खासमा अनमोल कुर्सी ल्याऊ त भन्दाखेरि चाहिँ उसले के बुझ्छ भन्दाखेरि चाहिँ गएर कुर्सी लिएर आउने हुनुपर्ने, बुझ्नुपर्ने त्यही होइन, हो कि होइन? तर यहाँ के भयो भन्दाखेरि चाहिँ परमेश्वरले मोशालाई भन्नुभएको चट्टानमा गएर हुकुम गर र पानी निस्किन्छ अनि तैँले पानी खो भनेको। तर मोशाले के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यहाँ गएर दुईपल्टसम्म हिर्काएको छ लट्ठीले। लट्ठी कि लौरो भनेको छ या लौरो भनेको छ। लौरो र लट्ठीको पनि मिनिङ फेरि फरक फरक रहेछ। लौरो चाहिँ सहाराको निम्ति हुन्छ अरे, लट्ठी चाहिँ ताड्ना दिनेको लागि हुन्छ अरे है। यो कुरा नोट गरेर राख्नुहोस्। लौरो चाहिँ के बुढेसकालमा टेक्ने, त्यसले सहारा दिने, त्यसले चाहिँ हामीलाई सहायता गर्ने काम गर्छ भने लट्ठीले चाहिँ ताड्ना दिनको लागि चाहिँ प्रयोग हुन्छ। र यहाँ अलिकति मिस्टेक हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो घटनालाई यसो निहालेर हेर्दाखेरि चाहिँ, अगुवाई खोज्दाखेरि चाहिँ, अनि कति परमेश्वरको जनहरूले भनेअनुसार चाहिँ मोशाको गल्ती के भयो भने चाहिँ रिसाउनु, दुईपल्टसम्म त्यो चट्टानमा हाल्नु चाहिँ उसको मिस्टेक हामी देखिन्छ। अब परमेश्वरले हुकुम गर भनेपछि त एकपल्ट गर्दा त भइहाल्थ्यो होला नि, होइन? या त फेरि हुकुम भन्दाखेरि पनि हुने हो थियो कि, किन दुईपल्टसम्म त्यहाँ त रिस पखाएको देखियो नि, हो कि होइन? यो झट्टाले विचार गर्दा पनि त्यहाँ रिस पखाएको देखियो, रिसाएको देखियो, अविश्वास देखियो। यहाँ परमेश्वरको वचन के भनेको छ अन्तिममा भन्दाखेरि चाहिँ, तिमीहरूले ममाथि विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ, यहाँ हेर्नुहोस् है 12 पदमा है, मलाई इजरायलको सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ भनेर परमेश्वरले भन्नुभएको छ। अब यहाँ हामीले नोट गर्नुपर्ने कुरा, हामीले सिक्नुपर्ने कुरा आजको वचनबाट के हामी पाउँदछौँ भन्दाखेरि चाहिँ, हाम्रो विश्वासको जीवनको यात्रामा, हाम्रो विश्वासी जीवनको यात्रामा हामी के हुनुपर्ने रहेछ भन्दाखेरि चाहिँ हरेक स्टेपमा चाहिँ हामी परमेश्वरको वचनको जीवन अनि इसाई चरित्रको जीवनलाई हामी एकदमै यहाँ देखिँदो रहेछ। हामी प्रत्येक विश्वासीको जीवनमा इसाई चरित्र चाहिँ हरेक पलमा झल्किनु पर्ने रहेछ। तपाईँहरू कतिजना थाहा छ, हिजो आज म पठाओ गर्छु, हिजो आज त नभन्नु, आज त गर्दिनँ होला सायद, होइन? मतलब आजभोलि हिजो आज अहिलेको सिचुएसनमा चाहिँ, अहिलेको परिस्थितिमा चाहिँ म पठाओ गर्छु। पठाओ गर्दाखेरि चाहिँ कस्तो मान्छे पनि भेट्दो रहेछ। कोही चाहिँ 40-50 रुपियाँ बढी दिने मान्छे नै आउँछ, कोही 2-4 रुपियाँ कम दिने मान्छे नै आउँदो रहेछ, कोही चाहिँ चढ्न पाएन छिटो पुऱ्याउ भनेर कुदाउने खालको मान्छे नै हुँदो रहेछ, होइन? रिसले पनि त्यहाँ गर्नुपर्ने खालको अवस्था नै आउँदो रहेछ। कोहीले चाहिँ कसरी चलाएको, कसरी के गरेको भन्ने नि हुँदो रहेछ है। त्यो अनेक मान्छेसँग डिल हुँदो रहेछ पठाओ गर्दाखेरि है। अनि कतिले चाहिँ फेरि अलग्गै यसरी के अरे ढाडमा हात यसरी राखेर उसको कपडामा फोहोर हुन्छ अरे भनेर हिँड्ने मान्छे नि एकजना दुईजना भेटेको छु। त्यस्तो मान्छे ट्याक्सी बुक गरेर जानु होइन, हाम्रो यहाँ सुजन भाइ छँदैछ ट्याक्सी लैजानलाई, के को त्यो पठाउ चढ्ने, अब पठाउ चढ्ने मान्छे किन ठुलो गरेर गर्नु होइन,
ट्याक्सीमा नै सिट कभर फोहोर भयो भने बस्ने नमान्ला फेरि।
त्यस्तो गर्छ।
केमा प्लेनमै जानु पर्ला।
यो यस्तै हो क्या, यो इजरायलीहरू जस्तै हो, गनगन गर्ने क्या, यो भएन त्यो भएन यहाँ त्यहाँ भन्ने खालको मान्छेसँग चाहिँ सकिँदैन, डिल त्यस्तो छ नि हुने रहेछ भन्नु खोजेँ। त्यही भएर अनि हरेक मान्छेसँग सङ्गत गर्दै जाँदाखेरि चाहिँ मैले के बिर्सिनु हुन्न भन्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको जन हो। मैले चाहिँ यो मान्छेहरूले जसोसुकै गरे पनि मेरो आफ्नो चरित्र चाहिँ खराब गर्नुहुन्न, चरित्रलाई बिगार्न हुन्न भनेर चाहिँ मैले अति नै नोट गर्नुपर्ने रहेछ। मैले सिकेको कुरा है। अब तपाईँले पनि तपाईँको वरिपरि, तपाईँको समाजमा, तपाईँको साथीभाइसँग, स्कुलमा, कलेजमा, तपाईँ आमा दिदीबहिनी सङ्गतिमा त त्यस्तो हुँदैन, सङ्गति त राम्रो कुरा हुन्छ है। मतलब पानी भर्न जाँदा त घाँस दाउरा त गर्नुहुन्न काठमाडौँमा, त्यो पनि नभनौँ। जे होस् तपाईँको समाजमा, तपाईँको वरिपरि तपाईँले सङ्गत गर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा याद गर्नुपर्ने छ भन्दाखेरि चाहिँ म इसाई हुँ, म इसाई चरित्र चाहिँ मैले बिगार्न हुँदैन भनेर चाहिँ अति नै नोट गर्नुपर्ने रहेछ। अनि मैले चाहिँ पल पलमा मैले त्यो सोच्नुपर्ने हुन्छ। अनि त्यही कारणले पनि कतिचोटि यो वचन चाहिँ म आफूलाई पनि हुने वचन अनि हामी सबैजनाले नोट गर्नुपर्ने वचन भएको कारणले पनि म बोल्दैछु है। अनि यहाँ मैले तपाईँहरूको बिचमा मैले भनिहालेँ, हाम्रो इसाई चरित्र नबिगार्नको निम्ति, इसाई चरित्रलाई सठिक तरिकाले राख्नको निम्ति चाहिँ हामीलाई सबैभन्दा अति आवश्यक पर्ने कुराहरू चाहिँ तिनवटा कुराहरू छ। याद गर्नुभयो होला, पहिले पनि मैले सायद बोलेको हुँ। एउटा हामीलाई अति नभए नहुने बाइबल अध्ययन छ होइन, सङ्गति भइहाल्यो, अनि प्रार्थना, चारवटा कुराहरू छ। के के? बाइबल अध्ययन, सङ्गति, प्रार्थना, यी तिनवटा चाहिँ अति आवश्यक, तिनवटै भनौँ होइन। यो तिनवटा चाहिँ तपाईँ र मैले जसोसुकै परिस्थितिमा जहीँ पनि हामीले गर्नै पर्ने। यदि तपाईँ र मेरो क्रिस्चियन इसाई चरित्रलाई म बलियो राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले मैले बाइबल पढ्न छोड्नुहुन्न, तपाईँले मैले सँगै जान छोड्नुहुन्न र तपाईँले मैले प्रार्थना गर्न छोड्नु हुँदैन। हालेलुया। यो तिनवटा कुराहरू चाहिँ हाम्रो सुजन भाइ, उहाँको परिवार सङ्गतिमा कहाँबाट आउनुहुन्छ थाहा छ तपाईँहरूलाई? रिद्धि सिद्धि हो भाइ, हरिसिद्धि।
रिद्धि सिद्धि त त्यो समितिको नाम बस चाहिँ त्यहाँ रिद्धि सिद्धि भन्ने लेखेको हुन्छ। हरिसिद्धि ठाउँको नाम हो, ललितपुरमा पर्छ, काठमाडौँ नै हो तर ललितपुर जिल्लामा पर्छ। अनि उहाँबाट सङ्गतिमा आउनुहुन्छ। उहाँलाई फुरुक्क पार्न खोजे होइन। अझै हामीले यी क्रिस्चियन इतिहास हेर्ने हो भने त 2 घन्टासम्म ट्रेनमा, 3 घन्टासम्म ट्रेनमा गएर सङ्गति एटेन्ड हुने, सङ्गतिमा सहभागी हुने इतिहासहरू हाम्रो बाइबलमा छ। अनि सङ्गतिमा अझै हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हाम्रो प्रत्येक दिन हाम्रो कतिजना भ्याउनेहरू आउँछौँ, नभ्याउनु हाम्रो पास्टर नामहरू चाहिँ अनिवार्य यहाँ आउनुहुन्छ। कहिलेकाहीँ अप्सन होला महिनामा एक दुईपल्ट, त्यो अति अर्जेन्ट कामहरू कारणले होइन, अरू बेलामा चाहिँ हरेक दिन उहाँहरू सङ्गतिमा आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि, विभिन्न विषयहरूको लागि, अनि जानुहुन्छ। त्यो सङ्गतिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको वचनहरू चाहिँ के गर्छ, रिमाइन्ड गर्छ होइन। एकअर्कालाई उत्साहको कुराहरू हुन्छ सङ्गतिमा चाहिँ। तपाईँले भन्नुहोला म प्रार्थना गरिरहेको छु, म बाइबल पढिरहेको छु, परमेश्वर त्यहीँ मसँग हुनुहुन्छ नि, मलाई के सङ्गतिको आवश्यक भन्दा मिल्दैन। हामीले सङ्गतिले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ एकअर्कालाई उत्साह र प्रोत्साहन दिने काम गर्छ। तपाईँले बाइबल पढिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ भने त्यति मात्र पुग्दैन। कतिचोटि बाइबलको मिनिङहरू तपाईँलाई थाहा नहुन सक्छ। कतिचोटि प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले उत्तर दिनुहुन्छ दिनुहुन्न भन्ने खालको तपाईँलाई शङ्का उपशङ्का आउन सक्छ। त्यस्तो परिस्थितिमा चाहिँ सङ्गतिले चाहिँ एकअर्कालाई के गर्छ अरे, प्रोत्साहन दिन्छ। त्यो चाहिँ हामीले हिब्रू 10:25 त्यहाँ पढ्यो भने चाहिँ त्यहाँ हामीले भन्दछ होइन, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछाड र एकले अर्कालाई प्रोत्साहन देऊ भनेर त्यहाँ हामी पाउँदछौँ। हो, त्यही भएको हुनाले यी तिनवटा कुराहरू चाहिँ तपाईँले कहिले पनि नबिर्सिनुहोस्। आजैदेखि तपाईँले त्यो कुरा लागू गर्नु पर्ने हुन्छ कि बाइबल अध्ययन, प्रार्थना र सङ्गति। सङ्गति पनि तपाईँ कहीँ सङ्गति छ भने तपाईँले सुन्नुभयो भने चाहिँ तपाईँ झोला बोक्नुहोस्, बाइबल बोक्नुहोस्, हिँडिहाल्नुहोस्, केही बिग्रिँदैन। तपाईँले केही न केही सिकेरै आउनुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई थाहा छ कि तपाईँको के अरे, तपाईँको तयारी, तपाईँले गर्नुभएको कुराले परमेश्वरले जान्नुहुन्छ। जस्तै मानिलिउँ एकपल्ट के भयो अरे, एउटा विश्वासी रहेछ होइन, त्यो विश्वासी चाहिँ सङ्गति जान नभ्याउने रे। उसको ठुलो बिजनेस रे, ऊ बिजनेसम्यान। बिजनेसम्यान संसारमा सबभन्दा ठुलो मान्छेहरू, धनी मान्छेहरू को छ? बिजनेसम्यानहरू नै छ। नोकरी चाकरी गर्ने भन्दा, नोकरी मतलब जब गर्नेहरूभन्दा बिजनेस, नोकरी गर्नेहरू, जागिर गर्नेहरूलाई मैले अवहेलना हिसाबले भने होइन है, बिजनेस गर्नेहरू नै धनीहरू छन्। अनि एकजना बिजनेसम्यान चाहिँ खालि मिटिङमा जानुपर्ने रे होइन, बिजनेसम्यानको त्यही त हुन्छ नि फेरि, कुनै कुन डिपार्टमेन्टबाट होइन, कुन कहाँबाट मिटिङहरू बोलाइरहनुपर्छ। अनि ऊ विश्वासी तर सङ्गतिमा जान नभ्याउने रे। अनि कहिले भेटी पठाइदिने रे साथीभाइलाई लग्यो भनेर, अनि कहिले के भनेर। अनि पास्टरले फोन गरेर बोलाउँदाखेरि चाहिँ अनि पास्टर म त भ्याउँदै भ्याउँदिनँ, मेरो यहाँ अति अर्जेन्ट मिटिङ छ भनेर भन्ने रे। अनि त्यसो हुँदै गयो। अनि एक दिन चाहिँ उसलाई ठुलो रोग लागेछ। अनि त्यो रोग लागेपछि चाहिँ अनि डक्टरले चाहिँ के भनेर भन्दाखेरि चाहिँ तिमी 10 बजे यो औषधि खाने, 10 बजे तिमी यो हस्पिटलमा गएर यो चेक गरेर आउने, यति बजे तिमी यहाँ गएर यसो गरेर आउने, यति बजे तिमी यहाँ पुग्ने भनेर चाहिँ डक्टरले त्यहाँ उसलाई समय दियो अरे। अनि अब त्यतिखेर त ऊ सिकिस्त बिरामीको अवस्थामा त डक्टरको त उसले मान्नै पर्छ, औषधि खानै पर्छ, नभएदेखि चिप्लिन्छ, हो कि होइन? त्यही भएको हुनाले त्यतिखेर चाहिँ फेरि उसलाई समय मिल्थ्यो अरे क्या, डक्टरले भनेको समय चाहिँ मिल्थ्यो अरे। फेरि 10 बजे ऊ त्यहाँ ब्लड चेक गराउन जानु मिल्ने पुग्ने रे। अनि 2 बजे त्यहाँ के गराउनु पुग्नुपर्ने, 5 बजे त्यहाँ पुग्नुपर्ने, ऊ टाइममा त्यहाँ पुग्थ्यो अरे। अब यसको भनाइको तात्पर्य के रहेछ त? तपाईँले के बुझ्नुभयो? उसले केलाई चाहिँ प्राथमिकता दिएको रहेछ त? परमेश्वरको समयलाई चाहिँ उसले प्राथमिकता नदिएको, परमेश्वरलाई चाहिँ उसले बढी प्राथमिकता नदिएको, आदर गरेको उसले देखिएन। उसले के सोच्यो? भ्याएको बेलामा म जान्छु, मसँग समय छ भने मात्रै म जान्छु, अरू बेलामा त म मेरो बिजनेस मिटिङमा म व्यस्त म भइहाल्छु भन्ने खालको उसले सोचेको छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई हामीले प्राथमिकता दिएनौँ, परमेश्वरलाई, परमेश्वरको सङ्गतिलाई, परमेश्वरको प्रार्थनालाई, सेवा सङ्गतिलाई चाहिँ प्राथमिकता दियो भने चाहिँ हामी त्यो रोगको सामना गर्नुपर्ने, बिमारको सामना गर्नुपर्ने। परमेश्वरलाई थाहा छ हाम्रो हड्डी नसा उहाँले जोडेर बनाउनु भएको होइन, उहाँले निको पार्न सक्नुहुन्छ नि, उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ नि। त्यसले उहाँलाई चाहिँ हामीले के गर्नु पर्यो? विश्वास गरेर चाहिँ उहाँलाई चाहिँ हामीले आदर गरेर उहाँको काम चाहिँ हामीले गर्नुपर्ने हामीले यहाँबाट बुझ्दछौँ। हामी अगाडि बढौँ। यो घटनाबाट एक्जाम्पलहरू धेरै छन्। हामीले मोशाको कुरालाई हामी हेर्दै थियौँ। मोशाको कुरा यहाँ हेर्दाखेरि चाहिँ हामी मोशामा के देख्यो भन्दाखेरि चाहिँ रिस देख्यो होइन। उसमा के देख्यो हामीले? घमण्ड देख्यो, जसले गर्दाखेरि चाहिँ उसले आज्ञाकारी भएर विश्वास गरेर मान्नुपर्ने थियो, तर उसले रिस पोखाएर दुईपल्ट लट्ठीले हानेर, लौरोले हानेर चाहिँ त्यहाँ पानी निकालेको हामीले देख्यौँ। त्यहाँबाट अर्को कुरा के सिक्न हामीले सकिने रहेछ भन्दाखेरि चाहिँ उसमा अलिकति मैले अघि पढेको कुरा पनि हामीले सुन्दाखेरि चाहिँ के हामीले यहीँबाट पानी निकाल्थ्यौँ भनेर चाहिँ उसले आफूले आफूलाई उचालेको हामी देख्यौँ होइन। परमेश्वरले गर्ने काम परमेश्वरले गर्नुहुन्छ होइन। परमेश्वरले चाहिँ हामीले जहिले पनि अगाडि राख्नुपर्छ भन्ने कुरा हामी देख्यौँ। एकपल्ट एउटा घमण्ड गर्न नहुने भन्ने विषयमा है, घमण्ड गर्न नहुने, नम्र चाहिँ भएर आज्ञाकारी भएर हिँड्नुपर्ने कुरामा चाहिँ एउटा बस पिकनिक खाना बसमा चढेर मानिसहरू गएछन्। हेर्नुहोस् है, पिकनिक खाना गएछन्, कहाँ केमा चढेर? बसमा चढेर। अनि जाँदै गर्दाखेरि तपाईँहरूले बाइक गाडी चलाएर हिँड्नेहरूले तपाईँलाई थाहा होला, कतिचोटि यात्रा गरेर जाँदै गर्दाखेरि चाहिँ गाडी पनि छिर्ने नछिर्ने होला भन्ने जस्तो बाटो हुन्छ होइन। बाइक पनि छिर्छ छिर्छ होला भनेर कन्फ्युज भएर जानुपर्छ, डर पनि लाग्छ। कतिचोटि त्यो ट्याक्सीमा बस्नेहरू पनि टाउको यसो गरेर हिँड्नुपर्ने होइन, किनभने ठोकिएको जस्तो लाग्छ क्या, तर ट्याक्सीमा आयो भनेदेखि चाहिँ बिर्सिन्छ। बाइकमा पनि त्यस्तै हुन्छ। अनि त्यहाँ के हुन्छ, ठिक्क अट्ने मात्रै हुन्छ क्या। अनि एकपल्ट एउटा बस म त्यसरी नै सुरुङबाट भएर जानुपर्ने रहेछ। तपाईँले त्यो कति पढ्नुभयो होला कतिजनाले। अनि सुरुङबाट भएर जाँदाखेरि चाहिँ ठ्याक्क त्यो बस चाहिँ नअट्ने त्यो बाटो त्यो सुरुङ रहेछ क्या। अनि बस त त्यहाँ छिर्यो, छिरेपछि न अगाडि न पछाडि भएर त्यो बस त्यहाँ फसेछ। हेर्नुहोस् है, पिकनिक खान गएको मान्छेहरू। अनि ड्राइभरले जबरजस्ती अगाडि बढाउन खोज्छ अरे, हुँदैन अरे है। गाडी त अड्क्यो, न ब्याक काम गर्छ न अगाडि जान सक्छ, त्यो अड्क्यो अरे। अनि के अरे त्यहाँको ड्राइभरहरू निस्किन्थ्यो अरे, मान्छेहरू निस्किनु, सबैजनाले के गर्छ अरे भन्दाखेरि चाहिँ घरि त्यो छेउटुपतिले खन्ने कोदारले गर्ने होइन, घरि गाडी अलिकति गरेर ठकठक गरेर हुन्छ कि भनेर बल गरेको छ अरे, अगाडि बढ्नै सक्दैन अरे। अनि एउटा यसो दिमाग लगाएको छ अरे, उसले के निकालेको छ दिमाग भन्दाखेरि चाहिँ, सर यसो गरौँ, यो गाडीको हावा चाहिँ अलिकति निकालिदिउँ, हावा अलिकति निकाल्यो भने चाहिँ गाडी अलिकति सानो हुन्छ अथवा होचो हुन्छ, अनि त्यसपछि चाहिँ यो गाडी पार हुन सक्छ भनेर भन्छ अरे। नभन्दै त्यो केटाले भने सर त्यसरी टायरको हावा अलिकति खोलिदिएको अरे, अनि मजाले गाडी पार भयो अरे क्या। अब त्यहाँ के निकाल्नु पर्यो? के निकालेपछि त्यो गाडी अगाडि बढ्यो त? हावा निकालेपछि। भनेपछि हामीमा भएको कतिचोटि रिस घमण्ड हुन्छ नि हामीमा होइन, मानिस त हो नि, मानिस त हुन्छ नि। कतिचोटि इगो आउँछ, इगो भनेको झसक्क रिस्किने होइन, झनक्क रिसाउने, झनक्क के अरे रिस गर्ने, घमण्ड गर्ने, म जस्तो कोही छैन, म जान्ने, म जान्ने, म पढेँ, म पास्टर, म ठुलो मान्छे होइन, हुन्छ नि कहिलेकाहीँ। त यस्तो कुराहरूले चाहिँ हामीले के गर्ने रहेछ भन्दाखेरि चाहिँ अगाडि बढ्नलाई चाहिँ हामी नसक्ने रहेछ हो, हामीले पार गर्न नसक्ने रहेछ हाम्रो लक्ष्य, हामी पुग्नुपर्ने ठाउँमा पुग्न नसक्ने रहेछ। तर त्यहाँ अलिकति त्यो हावा झिक्यो भने, हावा भनेको के रहेछ, त्यो घमण्ड अलिकति हामी डाउन गऱ्यो भने चाहिँ के हुँदो रहेछ, हामी सजिलै अगाडि बढ्न सक्ने रहेछ भनेर त्यो घटनाबाट नै हामी सिक्न सक्छौँ। मैले आज वचन धेरै नै टिपेर ल्याएको थिएँ, यसको यति मात्रै यहाँ आज हाम्रो प्रस्तुत भयो होइन, मैले बोलेँ, बाँकी अर्कोपल्ट म राख्ने नै छु। समयको अति नै हामी ख्याल गर्नुपर्छ। त्यही भएको हुनाले उदाहरणको लागि हामी एउटा यो मोशाको जीवनबाट हामी हेरिरहेको छौँ। मोशा पृथ्वीभरिकै नम्र व्यक्ति नै हो। तर बाइबल पद पाउनु भएको छ? पृथ्वीभरि नै भनेपछि सबै मानिसहरूमा सबभन्दा नम्र व्यक्ति चाहिँ मोशा भनेर चाहिँ हाम्रो बाइबलले भन्दछ है। तपाईँले पढ्नुहोस् न, गन्ती 12:3 पद म पढिदिनेछु है। 12:3 पद मैले पाइसकेँ। यसरी छ, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। हालेलुया। अब विनम्र व्यक्ति कसरी त्यो रिसा भएर दुईपल्टसम्म लट्ठी हान्ने भयो त? हो कि होइन? हामीले यसो क्यालकुलेसन गर्न बाध्य हुने कुरा क्या। त यसले यहाँ सुन्छु, अब अन्तिम अन्तिममा छौँ। हामीले यो घटनाबाट के भन्दाखेरि चाहिँ नम्र व्यक्ति भनेपछि त कहिले नरिसाउनु पर्ने होइन, धेरै नबोल्नु पर्ने, ठिक्क बोलेर नरिसाइकन पुरा राम्रो भएर हिँड्नु पर्ने हामी बुझ्छौँ नि होइन। तर त्यसो पनि नभइकन के रहेछ भने चाहिँ नम्र भन्नाले चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ ठिक तरिकाले हिँड्न सक्ने। अघि मैले भन्दै थिएँ होइन, इसाई चरित्र चाहिँ ठिक तरिकाले जिउन सक्ने व्यक्ति परमेश्वरको नजरमा त्यो चाहिँ नम्र रहेछ के भनेर बुझ्न सकिन्छ मोसाको जीवनबाट पनि है। किनभने हामीले के हेऱ्यो भन्दाखेरि चाहिँ म यो गन्ती 12:3 पदमा भनेअनुसार पनि हामीले हेरिसक्यौँ। मोशा उदाहरणको निम्ति मोशा यो नम्र व्यक्ति, मोशा चाहिँ परमेश्वरको इच्छा अनुसारको व्यक्ति भनेर हामीले हेरिरहेछौँ। अर्को पनि यहाँ हामीले दाउदको जीवन हामी देख्छौँ, पावलको जीवनलाई हामी देख्छौँ। तिन चारजना व्यक्तिहरू छन्। अब्राहमको जीवन हामी देख्न सक्छौँ, उनीहरू चाहिँ एउटा उदाहरणीय व्यक्तिहरू हुन्। अब यतिर धेरै जानलाई हामीसँग समय छैन, त्यही कारणले म अन्तिममा फिलिपी 3:7 र 9 पद हामी पढ्नेछौँ। त्यसपछि म वचनलाई शेष गर्न चाहन्छु। फिलिपी 3:7-9 पद र आजको वचनको सेवालाई म शेष गर्न चाहन्छु। हाम्रो सङ्गति 10 देखि 12 बजीसम्म भएको हुनाले 12 बजी चाहिँ हामी फर्किनुपर्ने हुन्छ, त्यही कारणले पनि टाइम पनि म शेष गर्न चाहन्छु। फिलिपी 3:7-9 पदसम्म यसरी लेखिएको छ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रीष्टले प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हालेलुया। यहाँ के भनेर हामी यसलाई लिन सक्छौँ भन्दाखेरि चाहिँ नम्र व्यक्ति, परमेश्वरमा एउटा चरित्रवान व्यक्ति हुनको निम्ति चाहिँ तपाईँ र मैले एकचोटि हाम्रो आफ्नै फाइदा मात्रै हामीले हेर्न नहुने कुरा नहुने रहेछ भन्ने कुरा हामी बुझ्छौँ होइन। हाम्रो आफ्नै फाइदा मात्रै, आफ्नै स्वार्थ मात्रै पुरा गर्न नहुने रहेछ। कतिचोटि ख्रीष्टको इच्छा के अरे पुराको निम्ति ख्रीष्टको योजनामा हामी हिँड्दाखेरि चाहिँ आफ्नो हानि, आफ्नो घाटा हामीले कतिचोटि बेहोर्नु पर्ने। हालेलुया। त्यो कुरा चाहिँ यहाँ वचनले हामीलाई सिकाउँदछ। पावलले यहाँ फिलिपीको मण्डलीले भनिरहेको कुरा हो। आज तपाईँ र मैले पनि यो कुरा के नोट गर्नुपर्छ भन्दाखेरि चाहिँ कतिचोटि आफ्नै भलाइ, आफ्नै उन्नतिको निम्ति मात्र पनि हामीले सोच्न नहुने रहेछ, तर ख्रीष्टको भलाइ, ख्रीष्टको महिमाको काम हुन्छ भने चाहिँ हामीले कतिचोटि आफूले नोक्सानी, आफूले घाटै बेहोरेर भने ख्रीष्टको एउटा चरित्र, ख्रीष्टको विश्वासीको एउटा चरित्र, ख्रीष्टमा हुनुपर्ने एउटा ख्रीष्ट जस्तै भएर जिउनको निम्ति हामीले कतिचोटि घाटा पनि बेहोर्नलाई चाहिँ हामी तयार हुनुपर्ने छ। हालेलुया। त्यो वचन चाहिँ हामीले यहाँबाट हामी पाउँदछौँ। हुन्छ, आजको वचनको सेवालाई म यहाँ राख्न चाहन्छु। सायद म आशा गर्छु तपाईँ हामीले आज दुई चारवटा कुरा नोट गरेका छौँ। धेरै कुरा हामीले नोट गर्न नसके पनि दुई चारवटा कुरा हामीले आज पक्कै पनि नोट गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ क्रिस्चियन भइसकेपछि, इसाई भइसकेपछि चाहिँ हामीले मुख्य रूपमा ख्रीष्टमा जिउँदै गर्दाखेरि चाहिँ हामीलाई गाह्रो अप्ठ्यारो परिस्थितिहरूमा पनि, स्ट्रगलमा पनि, मरुभूमिको यात्रा किन नहोस् होइन, क्रिस्चियन जीवनको यात्रामा एउटा हामीले आफ्नो चरित्र चाहिँ कुनै पनि हालतमा हत्या गर्न दिन नहुने होइन। र हामीले आफ्नो क्रिस्चियन यात्रामा चाहिँ हरेक पलमा चाहिँ प्रार्थना, सङ्गति र बाइबल अध्ययनले चाहिँ हामीलाई र सही ट्र्याकमा ल्याउँछ भन्ने कुरा चाहिँ आजको वचनबाट चाहिँ हामीले नोट गरेका छौँ है। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैजनाले यो कुरा नोट गर्नु होला। म आफैले पनि यो नोट गर्ने कुरा हो। हामी सबैजनालाई परमेश्वरले आशिष गरून् भन्दै वचनको सेवामा यहाँ आउन चाहन्छु। जय मसीह।